गाइजहरू, गुड मर्निङ एन्ड सम्पूर्णलाई नमस्कार। मेरो नेक्स्ट एपिसोडमा तपाईँहरूलाई welcome छ, एपिसोड नम्बर 4। अनि उता गएर एपिसोड 3 पनि हेर्नु भयो होला, जेमा मेला रुमालले कप उचालेको छ। एन्ड मेरो आजको भिडियो चाहिँ यहीँ घरबाट सुरु छ। एन्ड you can C हाम्रो भिलेज, त्यो मकान चाहिँ बेटर देन यो चाहिँ हाम्रो उसभन्दा बेटर छ के गान्तोकभन्दा। सो आज म अगाडि बढ्छु अनि खबाङ जान्छु म मकै खन्न, अनि बाटोमा के कसो हुन्छ देखाउँछु गाइस, स्टे ट्युन है। गाइसहरू, you can see this mountain होइन, म माउन्टेन चिनाउँछु तपाईँहरूलाई हिमालहरू। मेरो घरदेखि नै औडै हिमाल देखिन्छ क्या। And you can see this, यो चाहिँ उता यो सुरुको चाहिँ यो उता डोल्पाको हिमाल हो। And this one is Gurja and this one is Dhaulagiri first. यो चाहिँ लगभग 8800 भन्दा 8000 भन्दा माथिको हिमाल हो। And you can see and this Annapurna and Machhapuchhre, यस्तै छ परिवेश। एन्ड यतातिर यस्तो ग्रिनरी छ। गाइजहरू, मैले चाहिँ ग्रिन टी हान्न लागेको यहाँ घरमा, अनि ग्रिन टी खाएर अगाडि बढ्छु म यो भ्याएर। अनि उता यो डाँडा पारी जानु छ, गएर यो डाँडा पारी गएर मकै सकै खन्नु छ। एन्ड म बाटोमा के कसो हुन्छ अपडेट दिन्छु, स्टे ट्युन है गाइस। म चाहिँ निस्केको खबाङ जानको लागि। एन्ड you can C हाम्रो गार्डन यस्तो बवाल छ, फ्लावरहरू। यो चाहिँ तोपको बारी हो। अनि यो चाहिँ हाम्रो घर, यस्तो छ परिवेश। सो म निस्केँ, अहिले बाटोमा देखाउँछु के कसो हुन्छ, स्टे ट्युन। यहाँ के केटाहरू पुरा लाइनबाट त, केटाहरू कति अनुशासन हो तिमीहरूको, पुरै लाइनमा स्कुल आइछौ त। तिम्रो नाम के हो? हाई भन्नु, हेलो भन त, भन न, भन न, भिडियोमा हो के, हेलो भन। ल बाई है, ल बाई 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 बाई। लास्टै अनुशासन रहेछ भाइ तिमीहरू त यार। ल बाई बाई गरिदेऊ न एकचोटि। म चाहिँ क्या यहाँ खबाङ हिँडिरहेको थिएँ होइन, अनि बाटोमा के रोडमा यस्तो फोहोर फालिदिएको कि वहाँ तल बनाइदिएको फोहोर फाल्ने ठाउँ यहाँ तल वहाँ फालिदिइरहेको छ यार। यस्तो फाल्नु भएन है फोहोर, जहाँ पायो त्यही यो बाटोको साइड साइडतिर फाल्नु भएन, तल गएर फाल्नु सबै नागरिकको पहिचान दिनु होला। कहाँ यार रोडको बिचमा यार फोहोर फालेर जलाइरहने यार मान्छेहरू यार, यो चाहिँ गर्नु भएन है गाइसहरू। अनि हाम्रो वडाले पनि यसो पब्लिकलाई अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्नु पऱ्यो कि यो फोहोरको बारेमा, त्यो बनाइदिएर मात्र भएन, यसो कसरी हुन्छ युज गर्ने तरिका पनि सिकाइदिनु पऱ्यो। गाइस म चाहिँ होइन हिँड्दै हिँड्दै यहाँ लगभग 20-25 मिनट हिँडेपछि बिच बाटोमा आइपुगिसकेको छु। And you can see this मनमोहक view at. अनि यहाँ हाम्रो ऊ हिमाल पनि माछापुच्छ्रे अन्नपूर्ण अनि एकदम बवाल देखिरहेको छ बिहान, तर म हल्का ढिलो उठेँ, सो सरी मैले देखाउन सकेन। मलाई चाहिँ गाइजहरूले फोन हानेको थियो यार, बवाल भ्यू गरेर चाहिँ आज म चाहिँ उठ्न सकेन हिजोको थकानले। सो यहाँबाट हेर्नु तपाईँहरूले हिमालको रेन्ज है। यो चाहिँ अन्नपूर्ण होइन, अनि माछापुच्छ्रे चाहिँ यो बादलले छेकिरहेछ यो अन्नपूर्ण, अनि यो Dhaulagiri. And you can see Manapathi, Gurja, Churen and many more हिमालहरू रेन्जहरू देखिन्छ। हेर्दै गर्नु है, म अगाडि बढिरहेको छु, यसो देखाउँछु हजुरहरूलाई बाटोमा के कसो हुन्छ। सो स्टे ट्युन। म चाहिँ भर्खर यहाँ धाराको चौतारामा आइपुगेँ गाइस। लास्ट गर्मी भएर पसिना चिलचिल छाटेर हो। तर गाउँघरमा एक्सर्साइज गर्नै पर्दैन कि, किनकि वहाँदेखि यहाँ 5-6 किलोमिटर छ होला। बिहान उठेर हिँडे, यत्रो हिँडेपछि त अनि एक्सर्साइज भन्दा डबल एक्सर्साइज भइदिने कि गाउँघरमा के, डह्रो एक्सर्साइज भयो यार बिहान बिहान। अनि यो के यहाँ हाम्रो नानी बाबुहरूले यो खाएर, यो खुर्पानी खाएर यो नफालौँ न यार बस्ने ठाउँमा यार, फोहोर छ यार बाबुहरू, यसो बुझिदिउँ ल, स्कुल पढ्ने बाबुहरूले खा होला, अब नफालिदिउँ, यसो भुइँमा फालिदिउँ, बस्ने ठाउँमा नराखिदिउँ कि माखा गर्नु गर्नु गर्छ। And you can see Khabang village, यो चाहिँ मेरो घर यहाँ तलको, this one Khabang village, Dwalek. यस्तै छ मौसम आज पुरै क्लिन छ। स्टे ट्युन, अहिले म घर गएर देखाउँछु के कसो हुन्छ। मकै बारी क्राम क्राम हुन्छ करे आज। सो स्टे ट्युन है। म चाहिँ यहाँ घर आएर अब खाना खान लागेको।
खाना कहाँ गयो त नि तिन बाबा?
कहाँ गए कहाँ गए?
यो मलाई हो चुम्लाई नि हाल।
घाल्छौँ के? घाले खाने हो।
खोर्सानी त भारै छ त यहाँ त,
पिरो भएको
पिरो छैन। ल यहाँ ढिँडो खाइयो। केलाई मलाई यति ठुलो हालिदिएको त ढिँडो?
खलास न त त्यो खा त भात खानु
मलाई यो ढिँडो भन्दा त भात त खायो, खानु त गाह्रै पर्ला, ठुलो छ ढिँडो।
हेर्ने त
यस्तो।
यसो कोटे कोटे गराने यसो गरा यसो गरा रबर गराएर डोपिन्छ ठो के साह्रो तितारो नखाने नि बरु मल खानु होला।
गाइसहरू यार यो 12 बजेको टन्टलापुर घाममा यार यहाँ खन्दा खन्दा प्याक भइयो। तर जे काम चाहिँ गर्नुपर्छ, हामीले नगरी कसले गर्ने यार। यहाँ घरमा मान्छे छैन अरू गर्ने, बाहिरको मान्छेहरूलाई पनि पैसा लाग्छ। सो एकछिन रेस्ट गरी गरी पनि काम गर्नुपर्छ। म चाहिँ यसो टाइम ल्याप्स देखाउँछु काम गरेको चाहिँ है।
के हुँदैछ?
हल्ले त एउटा जरामा त दुनियाँ गर्छ कि।
लडा काट्नु भने झन् हुन्छ।
यहाँ पुरै आगो लगाएछ। हट आगोले त पटपट पोले घिसुनिन्छ। आगो लागेछ यार। भीम गाउँ को यतापट्टि डिजामको तलतिर। यो आगो लाग्ने काम चाहिँ नगरौँ है वनमा। तेरो नाम के हो? कुटु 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 कुटु। कस्तो मजाले खेल्ने गाई छ। उठु उठु। म तपाईँहरूलाई यहाँ टोपको बारे देखाउँछु है। होम अफ गाँजा, you can see this H. यो चाहिँ गाँजा है, पुरै गाँजा हेर्न सक्नुहुन्छ, पुरै अर्ग्यानिक गाँजा गाँजा है यो, होम अफ गाँजा। योचोटि चाहिँ पहिलाको भन्दा अलिक कम हान्यो। आइज माथि आइज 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 आइज। हेर्न सक्नुहुन्छ अघि यहाँ आगो लागेको थियो, भर्खर चाहिँ हल्का घन्टो लागेको। यस्तै छ परिवेश हाम्रो भेनाको। यो चाहिँ हाम्रो भैँसी है, बेहुने छ अब भैँसी डह्रो मोटाइ छ बेहुने भएन। अनि उतापट्टिको बच्चा चाहिँ के छ परिवेश। गाउँ छान्ने नि आमा यो
गौँ कला गट्टा कला गरेन
बच्चा।
फन घुमाएर कहाँ हुन्छ त?
हावा त ठुलै आएको छ तर फनफन घुम्यो।
आशा त केही काम गरेकै छु त अन्त। नल पनि लगेपछि भने टोखरे अन्त लौडिन्न त।
हालेपछि अन्त उफ्रीहरूले।
गाइजहरू 6:30 भइसक्यो, म चाहिँ अब फर्किन लागेको गाउँमा। एन्ड उता भिडियो सिडियो हाल्नु छ कि, त्यही भएर म फर्किन लागेको। कस्तो लाग्यो यो एपिसोड? छोटो मिठो छ। Do comment down, support गर्नु होला, सब्सक्राइब गर्नु होला। Thanks for watching, see you guys. अनि हाम्रो भैँसी यहाँ छ, बाई भैँसी, see you in the next episode है गाइस। Bye bye.